हेर्नुहोस् त, सरकारी अस्पतालको हालत कस्तो छ।
रक्सी पनि यो बहिनीहरूले आउँदाखेरि त्यो बोतलमा दुईवटा त्यो तिनवटा चाडा भनेर भेट्यो अरे उता कुनामा भनेर भन्थ्यो।
रक्सीको बोतल?
हजुर।
अब यसलाई चाहिँ कडाइ गर्नु पर्यो सर। अब यो भित्रै चाहिँ यस्तो भइरहेछ भने यो औषधि गराएर र गरेर के फाइदा भयो?
त्यो हिसाबले पनि चुरोट पुरै ब्यान्ड भनेर चाहिँ तिम्रो आफन्त नल्याऊ भनेर हामी रोक्न त सक्दैनौँ।
तपाईँको यो भनाइले त धुमपानलाई प्रोत्साहन गरे जस्तो लाग्दैन? तपाईँले पिसाब फेर्नुभयो?
अँ, मैले पैसा फेरेँ।
कति तिर्नुभयो?
5 रुपियाँ।
5 रुपियाँ तिर्नुभयो।
हजुर।
पैसा छैन भनेर टोयलेट गर्न जान नपाउने भन्ने खालको स्थिति चाहिँ छैन। टोयलेट धेरै छन्, अरू टोयलेट पनि जान सकिन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी तपाईँमाझ एउटा विशेष भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँको मुटु महाराजगञ्जमा रहेको त्रिभुवन शिक्षण अस्पताल, जहाँ दैनिक हजारौँ बिरामी र तिनका आफन्तको भिड लाग्ने गर्छ। यो त्रिभुवन शिक्षण अस्पताललाई आम मान्छेले टिचिङ अस्पताल भनेर पनि चिन्ने गर्दछन्। यो अस्पतालमा बिरामी मात्रै नभएर स्वास्थ्य विषय लिएर अध्ययन गर्ने विद्यार्थीको जमात पनि बाक्लो भेटिन्छ। दर्शकवृन्द, आज हामी यही शिक्षण अस्पतालबाट एउटा विशेष भिडियो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, संविधानमा उल्लेख गरिएको छ, सबै वडामा अब स्वास्थ्य चौकी हुनेछन्। आधारभूत स्वास्थ्य उपचार अब सबै नेपाली जनताले निशुल्क पाउनेछन्। स्वस्थ भएर बाँच्न पाउने नेपाली जनताको अधिकार अब सुरक्षित हुने संविधानमै उल्लेख छ। आम मानिसको स्वास्थ्यका बारेमा प्रष्ट लेखिएको नेपालको संविधान 2072 अहिले भने कार्यान्वयनको चरणमा छ। संविधानमा भने जस्तो सबै वडामा स्वास्थ्य चौकी छैनन् भने आम नेपाली जनताले आधारभूत स्वास्थ्य उपचारको सेवा निशुल्क समेत पाउन सकेका छैनन्। नेपालमा स्वास्थ्य माफिया र निजी अस्पतालको बिगबिगी हेर्ने हो भने निकै डरलाग्दो छ। नेपाली जनता सरकारी अस्पतालमा नभएर निजी अस्पतालमै उपचार गराउन बाध्य छन्। बाध्य पनि किन नहुन्? हेर्नुहोस् त, सरकारी अस्पतालको हालत कस्तो छ। हाम्रो क्यामेरामा कैद भएका यी केही दृश्यले तपाईमाझ केही अन्यलता भने पक्कै पनि उत्पन्न गराएको हुनुपर्छ। अब यसको चिरफार गर्नेछौँ। दर्शकवृन्द, भन्न पनि लाज लाग्छ, सरकारी अस्पताल जहाँ हजारौँ बिरामी र बिरामीका आफन्तको भिड छ, त्यही अस्पतालको शौचालयमा शौच गरेको पनि खुल्लम खुल्ला पैसा असुल्ने गरिएको छ। यही सरकारी अस्पताल टिचिङ चुरोट खाने र रक्सी खानेको अखडा पनि बनिदिएको छ। दर्शकवृन्द, शिक्षण अस्पतालको गेटबाट दाहिनेपट्टि आकस्मिक उपचार कक्ष छ, त्योसँगै जोडिएको अस्पतालको शौचालय जहाँ शौच गरेको पैसा असुल्ने गरिएको छ। यो शौचालयमा शौच गरेको पनि पैसा असुल्ने गरिएको छ। यो दृश्य तपाईहरूमाझ हामी देखाउँदैछौँ। यो शौचालय हो, यहाँ पिसाब फेरेको 5 रुपियाँ र दिशा गरेको 10 रुपियाँ असुल्ने गरिएको छ। पैसा असुलिरहेको दृश्य पनि तपाईहरूमाझ हामीले देखाइसकेका छौँ। तपाईँको शुभ नाम?
मेरो नवराज गौतम।
नवराज गौतम। कहाँबाट आउनुभयो?
म धनगढीबाट।
धनगढीबाट।
हजुर हजुर, आमाको लागि।
उपचारको लागि के बिमार छ आमालाई?
त्यही सुगर, बिपी, बुढेसकालमा।
अनि यहाँ शौच गर्न आउनुभयो, पैसा तिर्नुभयो?
हजुर हजुर।
अस्पतालमा पैसा तिर्नु पर्दो रहेछ है सरकारी अस्पतालमा?
नतिर्नु पर्ने हो खास चाहिँ, यो त सरकारी अस्पताल हो नि। म बिहान त्यही सोच हो क्या, अब यहाँ त्यो रहेछ, अब सिस्टम अब के गर्ने, अब सबले दिइरहेछन्।
त्यही त। तपाईँले पिसाब फेर्नुभयो?
अँ, मैले पैसा फेरेँ।
कति तिर्नुभयो?
5 रुपियाँ।
5 रुपियाँ तिर्नुभयो।
हजुर।
अरू अरू अस्पतालमा पनि जानुहुन्थ्यो होला उपचार गर्न, अरू अस्पतालमा पैसा तिरेको याद छ त्यस्तो?
त्यस्तो अहिलेसम्म खोइ म यहाँ बाहेक अरू ठाउँ चाहिँ तिरेको जस्तो लाग्दैन मलाई, तिरेको पनि छैन मैले।
यो त झन् सरकारी अस्पताल हो, निजीमा त लाग्दैन पैसा है।
त्यही त झन् सरकारी, त्यही त निजीमा नलाग्ने, झन् सरकारीमा कस्तो।
यो अस्पताल प्रशासनलाई केही भन्न मन छ तपाईँको?
अब यो भने सरकारी हो, सरकारीमा चाहिँ अब पहिलोचोटि देखियो यहाँ, अब यो चाहिँ नहुनुपर्ने हो। मान्छेलाई सस्तो भनेर यो ठाउँमा आउँछन् होइन, त्यसमा आएर पनि पिसाब गरेको 5 रुपियाँ, दिशा गरेको 10 रुपियाँ,
त्यही त।
दिशा गरेको चाहिँ 10 रहेछ।
हजुर।
एकदम अनौठो लाग्यो कि, त्यही भएर हामी पनि यहाँ आएको।
हस्
हस्, धन्यवाद तपाईँलाई।
हस्।
शौच गरेको पनि पैसा लाग्ने, त्यो पनि सरकारी अस्पतालमा। हामीले अस्पताल प्रशासनलाई प्रश्न गर्यौँ। शौचालयको धारा, बाल्टी सुरक्षाको लागि मान्छे खटाएका छौँ, उनीहरूले पैसा उठाउँछन्। शौचालयको धारा अन्य पूर्वाधार तोडफोड भयो भने कसले सुरक्षा गर्ने? सरकारले सुरक्षाको लागि मान्छे दिएको छ र अस्पताललाई? अस्पताल प्रशासनको यस्तो गैर जिम्मेवार जवाब छ। अस्पताल प्रशासन प्रमुख सूर्यप्रसाद अधिकारीको कार्यकक्षमै पुगेर यी प्रश्नको जवाफ मागेका छौँ। के अस्पतालमा निर्बाध रूपमा चुरोट र रक्सी पिउन पाइने हो? सरकारी अस्पतालमै शौच गरेको पनि पैसा तिर्नुपर्ने हो? यी प्रश्नको पूर्ण जवाफको लागि भने दर्शकवृन्द तपाईले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। तर जवाफ सुन्दा मजाक गरे जस्तो लाग्छ। टिचिङमा शौच गरेको पैसा असुल्ने गरेको एउटा तितो यथार्थ एकातिर छ भने अर्कोतर्फ टिचिङमा चुरोट तान्नेदेखि लिएर रक्सी पिउनेको समेत अखडा बन्दै गएको छ। ल हेर्नुहोस् त, यहाँ यो अस्पतालको कस्तो हरिबिजोग छ। हामी यहाँ आएर यो रिपोर्टिङ गरिरहँदाखेरि एकजना बिरामी यहाँ घाम तापिराख्नु भएको छ। यता देखाउन चाहन्छु म। उहाँ जस्तै कैयौँ बिरामी आएर यहाँ बस्ने गर्छन् र घाम ताप्ने गरेका छन्। तर यही ठाउँमा चुरोटका ठुटा बाहेक अरू केही पनि भेटिँदैन। हामी देखाउँदैछौँ तपाईँलाई, यी सबै चुरोटका ठुटा हुन्। यो अस्पताल हो, यहाँ बिरामीहरूको उपचार गर्छ। यो अस्पताल हो, यहाँ बिरामीहरूको उपचार हुने गर्छ। तर चुरोटका ठुटा पनि प्रशस्त मात्रामा छन्, भनेको यहाँ बसेर चुरोट पनि खाने गरिएको छ। तर अस्पताल प्रशासनले आँखा चिम्लिएको अवस्था छ। दर्शकवृन्द, हामी यता देखाउन चाहन्छौँ, यहाँ यो चुरोट खाने अड्डा बनेको छ अस्पताल नभएर। उपचार पनि हुन्छ होला, तर चुरोट खाने अड्डा पनि सँगसँगै यो बनेको छ। यी सब चुरोटका ठुटा हुन्।
पटेश्वरी यादव, कपिलवस्तु।
कहाँबाट आउनुभयो? को हुनुहुन्छ तपाईँको बिरामी? के तपाईँ आफै कि
नै मेरो छोरा,
के भएको छ उहाँलाई?
यहाँलाई यो छालाको बिमारी, घाँटीको। हजुर,
कति दिन बस्नुभयो यहाँ?
आज भयो 4-5 दिन।
4-5 दिन।
हजुर,
यहाँ त अब बिरामी पनि आउँदो रहेछन्, सँगसँगै अब चुरोट खाने मान्छे पनि आउँदो रहेछ।
आउँछन् सर, आउँछन्। अब यो नआएको भए कहाँबाट देखिन्थ्यो?
त्यही तपाईँ आफू त खानु,
हजुर, नै म त खान्न सर, म चुरोट खान्न।
यो ठिक हो जस्तो लाग्छ तपाईँलाई?
अब के ठिक हो सर, यो एकतिर उपचार गर्ने, एकतिर चाहिँ यो खाने। मान्छे त्यो उपचार गराएर के फाइदा हुन्छ
सरकारले चाहिँ सार्वजनिक ठाउँमा समेत चुरोट खान मनाइ छ भन्छ, तर यो यस्तो खालको अस्पताल छ,
मान्छे? हजुर, अस्पतालभित्रै खाइरहेछन्,
अस्पतालभित्रै चुरोट खाने एउटा अखडा बनेको रहेछ होइन?
अखाडा बनेछ सर। बनेको छ नि,
टक्क आउने, घाम ताप्ने, चुरोट खाने अनि जाने।
खाने। हजुर, त्यही गर्छन्। हजुर,
के भन्न चाहनुहुन्छ यो अस्पताल प्रशासनलाई तपाईँ?
अब यसलाई चाहिँ कडाइ गर्नु पर्यो सर। अब यो भित्रै चाहिँ यस्तो भइरहेछ भने यो औषधि गराएर र गरेर के फाइदा भयो?
हो नि, कमसे कम अस्पतालमा त चुरोट खान बन्द गर्नु पर्यो।
यो त कडाइ गर्नु पर्यो, बन्द गर्नु पर्यो। हजुर, अब बाटोघाटोमा यता त्यता त चोरी लुका जे गरे पनि अब भित्रै आएर त्यो चुरोट खान्छन्, हरेक जथाभावी खान्छन् भने त्यो के को डाक्टरी रह्यो? डाक्टरीको मान्यतै रहेन, केही असरै रहेन, यहाँको पुलिस प्रशासनको डरै भएन।
प्रशासनले विशेष ध्यान दिनुपर्ने होइन?
ध्यान दिनुपर्ने। हजुर, अब डर भएको भए त यहाँ कहाँ खान्थ्यो? खाँदैन थियो। अहिले भेट्यो भने भित्र हाल्छ, डन्डा लगाउँछ, गाली गर्छ, मन लागिरहेछ, मनमानी जे गरे पनि हुँदो रहेछ भने त्यही भएर गर्छन्।
यहाँ त मन लागिरहेछ नि, जे गरे पनि हुँदो रहेछ। यहाँ चुरोटका ठुटा मात्रै देखिएको छ, त चुरोटभित्र के भरेको थियो भन्ने कुरो त
चुरोटको ठुटा छ, चुरोटको ठुटा छ, त्यो भोला पदार्थ, त्यो क्यान्सर बनाउनेको त्यो ऊ छ, त्यही देखेछ ऊ त्यहाँ भोला भन्ने, यही सब कुरा देखेछ यहाँ।
हो। दुःखद
दुःखको कुरो छ।
सुधारियोस्, हामी यही कामना गर्छौँ है।
हजुर, हजुर, हुन्छ।
हस्।
बिहार से मोतिहारी।
के आपको क्या हुआ है?
यो काम गर्दै फलामको भर्याङ गिर्छ, ओ खुट्टा भाँची हुन्छ, ए टुट हुन्छ।
ये अस्पताल में ये सिगरेट का पीना, ये गंदगी जोन है, इसमें आपका धारणा क्या है?
ये तो बहुत बेकार है, धूमपान होने से बहुत ज़्यादा गंदगी फैलेगा, जो भी मरीज होगा उसको ज़्यादा हानिकारक होगा। हम लोग के भी हानिकारक होता है, लेकिन पीता है आदमी, बोलने पे भी नहीं मानता है।
तो यहाँ आके सरासर सिगरेट पी लेता है।
पी करके अपना पिएगा, बैठेगा, जाएगा।
आप लोग बोलने पे भी वो लोग मानते नहीं है।
नहीं,
क्या कहते हैं वो लोग?
वो कहते हैं ऐसे पीने वाला चीज़ है, खाने वाला है, खा के जाएंगे।
नहीं पियेंगे तो ये किस लिए बना है?
वो तो बात है।
नहीं, ये पीने वाला जगह भी होता है, लेकिन अस्पताल जो अस्पताल होता है ना, अस्पताल में तो मनाही करना चाहिए।
वो तो इसमें नहीं पीना चाहिए, इसके बाहर जाके पीना चाहिए। अब यहाँ पे जो मरीज बैठे रहेगा उसको भी हानिकारक होगा पीने से। कोई मानने वाला आदमी है नहीं यहाँ पे, तो सब पीता है। बोलेगा कि अपना पीते हैं, इधर में ही पीते हैं, उधर में पीने का जगह नहीं है।
अब ये तो अस्पताल प्रशासन का भी कमजोरी होगा,
ये तो है,
उन लोग का देखना चाहिए ना क्या कहाँ क्या हो रहा है।
ये तो बात सही है।
म रूपन्देही।
हजुरको नाम?
मेरो मिना सुनार।
मिना सुनार।
हजुर।
अनि कसलाई लिएर आउनुभयो?
मेरो छोरालाई।
के भएको छ उहाँलाई?
कानको सर्जरी गर्नलाई।
ए, अनि यहाँ चुरोटका ठुटै ठुटा हुँदो रहेछन् यो अस्पतालमा।
हजुर। हजुर।
तपाईँहरू केही भन्नुहुन्न यो चुरोट खानेहरूलाई?
यो त अब हस्पिटलमा त यस्तो त ठिक त होइन के अरे। अब खाने मान्छेहरूले खानुभयो होला।
तर गलत हो नि खानु।
गलत हो। हजुर।
अब खानेले त बुझेर नबुझेर खाइदियो, तर अस्पताल प्रशासनले केही कडाइ गर्नुपर्ने, सरसफाइ एटलिस्ट सरसफाइसम्म गर्नुपर्ने। एक दुईचोटि भनेपछि त खान्थेन होला, त अस्पतालको नि गल्ती होला नि होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ अस्पताल प्रशासन?
हो। म त त्यही भन्छु, अब यस्तो हस्पिटल जस्तो ठाउँमा अब बिरामीहरू ल्याउने होइन, अब सरसफाइ त धेरै नै राख्नुपर्छ।
त्यही त,
हजुर। अनि त्यही भएर यस्तो ठाउँमा त अब कहाँ चुरोट सुर्तीहरू यस्तो त खान नहुने ठाउँ हो यो त। अब हस्पिटलले नि केयर गर्न पर्ने कुरा हो। हजुर।
यसले त जो बिरामी लिएर आउँछ त्यसलाई पनि हानि गर्छ।
हजुर हजुर गर्छ।
म गङ्गाउ पहिला त दुईमा बस्थेँ, अहिले टोखा टोखा बानेर मेरो घर हो।
टोखाबाट।
मेरो बिरामी छोरो मानसिक वार्डमा छ।
के भएको उहाँलाई? अवस्था कस्तो छ?
खै अहिले अलि राम्रो भएको छ, जे होस् पहिलाभन्दा मानसिक भन्छ।
ए, पहिलाभन्दा मानसिक समस्या। कति बस्नुभयो तपाईँ यो अस्पतालमा पछिल्लो समय?
म लगभग मान्दैन हुन लाग्यो।
ए, अनि यो अस्पतालमा त यो घाम ताप्ने ठाउँ हो क्या हो? यहाँ प्रायः धेरै मान्छेहरू घाम ताप्न आउँदो रहेछन्।
भित्र त जाडो हुन्छ, अनि बाहिर यतै आयो आयो यो त्यो चुरोट पनि देखिन्छ खाएको के गर्ने।
तपाईँ त खानुहुन्न?
पहिला त अन्त खाइन्थ्यो, अहिले अलिअलि अलिखेर छोड्यो।
यो सबै चुरोट खाँदो रहेछन् है?
नखानु पर्ने हो। अब यो क्लियर गर्नु त डाक्टरहरूले नै हो, र डाक्टरहरूले नै क्लियर गर्नुपर्ने हो। यसो गरेर खान हुँदैन, कसले खाएको यसरी खाना नदिनु पर्ने हो।
खाइदिन्छन्।
खाइदिन्छन् के गर्ने,
खाने मान्छेले त खायो, उसले गल्ती गर्यो, तर अस्पताल प्रशासनले केही सुधार गर्नु पर्यो।
के सुधार गर्नुपर्ने के पनि भन्नुभएको छैन त।
के भन्नुहुन्छ तपाईँ अस्पताल प्रशासनलाई? तपाईँ आफै पनि एउटा बिरामीको कुरुवा, तपाईँ आफै पनि आफ्नो स्वास्थ्यलाई पनि असर गर्छ यस्तो कुराले होइन? केही भन्न चाहनुहुन्छ?
उहाँहरूकै गल्ती त्यो हो नि त, होइन र? उहाँहरूले केही कम गर्नुभयो के अरे कुराहरूलाई यस्तो त्यो ती चिज छमछम छमछम गरेर खल्ती त्यही मात्रै चुरोट सुरोट अनि के अरे रक्सी सक्सी रक्सी पनि यो बहिनीहरूले आउँदाखेरि बोतलमा दुईवटा तिनवटा चाडा भेट्यो अरे उता कुनामा भनेर भन्थ्यो।
रक्सीको बोतल रक्सी नै खाँदो रहेछ
हजुर, रक्सी खाँदो रहेछन्, भेट्यो अरे, देखाएको थियो मलाई।
साफ गर्ने।
हजुर, साफ गर्नेले।
ओहो, यहाँ त बिगराल अवस्था रहेछ।
हजुर,
रक्सी त नखानु पर्ने नि।
रक्सी नै ल्याएर खाँदो रहेछ। अब के गर्नु त, खाँदो रहेछ।
बोतल देखाएको थिएँ तपाईँले?
त्यो हिजोको अस्ति अस्ति त्यहाँबाट र दुईवटा अस्तिको दुईवटा थियो, आज चाहिँ यो एउटा मात्रै रहेछ भन्थ्यो बहिनीहरूले, सफा गर्ने बहिनीहरूले
त्यो कहाँ फोहोरमा फालिदियो होला।
फोहोरमा फालिदियो।
यी सबै चर्ती कला हेरिसकेपछि अब हामी पुग्यौँ अस्पताल प्रशासन प्रमुखको कार्यकक्षमा। अहिले हामीले कुराकानी गर्नुपर्ने विषय त थुप्रै छन्, तर दुईटा विषयमा चाहिँ विशेष गरी कुराकानी गर्न चाहन्छौँ। एउटा चाहिँ त्यो अस्पतालको हाताभित्र पैसा तिरेर शौच गर्नुपर्ने एउटा विषय, अनि अर्को यो अस्पताल हाताभित्र पनि चुरोट खाने र चुरोटका ठुटाहरू देखिँदा रहेछन्। सबैभन्दा पहिला चाहिँ त्यो शौचालयमा शौच गर्दाखेरि पैसा तिर्नुपर्ने चाहिँ किन हो सरकारी अस्पतालभित्र?
शौचालयमा, सबै शौचालयमा हामीले पैसा तिर्ने व्यवस्था गरेका छैनौँ। सबै शौचालयहरू निःशुल्क रूपमा युज गर्न पाइन्छ र एउटा शौचालय चाहिँ बाहिर छ, जुन चाहिँ हाम्रो कम्पाउन्डभन्दा बाहिर राखेका छौँ र त्यसलाई चाहिँ हामीले निगरानी गर्नलाई चाहिँ हामीलाई थप जनशक्ति अभाव भएको कारणले निगरानी गर्नुपऱ्यो, सरसफाइ गर्नुपऱ्यो, त्यहाँको पानी बत्तीको पनि सुरक्षा पनि हुनुपऱ्यो। त्यो हिसाबले एउटा चाहिँ हामी टेन्डर गरेर बाहिरको मान्छेलाई सञ्चालन गर्न दिएका छौँ। उसले चाहिँ त्यो बापत चाहिँ प्रति भिजिटरसँग 1 रुपियाँ लिन्छ, त्यहाँ टोयलेट जान चाहने भिजिटरसँग।
होइन सर, त्यसले 5 लिन्छ, 5 रुपियाँ लिन्छ, 5 रुपियाँ र 10 रुपियाँ।
5 रुपियाँ चाहिँ यस्तो त्यो चाहिँ यस्तो हुँदो रहेछ क्या तपाईँको, नर्मल्ली अहिले 1 रुपियाँको कोइन नपाइने र 5 रुपियाँ दिएपछि त्यो स्विपरसँग त्यो 5 रुपियाँको खुद्रा चाहिँ उहाँहरूले फिर्ता लिएर जान नचाहने त्यस्तो देखेको छ। त्यहाँ तपाईँ एकछिन बसेर हेर्नुभयो भने त्यो पनि थाहा पाउनुहुन्छ। पैसा फिर्ता लिन उहाँहरू त्यहाँ पर्खिनुहुन्न, 5 रुपियाँ दिनुहुन्छ, लिएर जानुहुन्छ
सर तपाईँले राखेका ती स्विपरहरूले पनि तपाईँको 4 रुपियाँ बाँकी छ लिएर जानुहोस् भन्न सक्दैनन्?
भन्छन्। र त्यो होइन, म भन्दैछु।
भन्दैनन्, हामी भर्खरै गएर आएका छौँ, भन्दैनन्।
र उनीहरूले के गरेछन् भने त्यो खुद्रा लिएर नजाने कन्डिसनमा के पनि गरेछन् भने दिनको 5 रुपियाँ पिसाब गरेको एक दिनको 5 रुपियाँ, दिशा गरेको एक दिनको 10 रुपियाँ गरेर पनि ल्याएछन् उनीहरूले। त्यो भएर चाहिँ मैले अघि पैसा दिएँ भाइ भनेपछि उनीहरूले पैसा लिँदैनन्।
अलि लामो समय बस्नेहरू छ।
हजुर, लामो समय बस्नेहरूले त्यस्तो पनि गर्ने गरेका छन्। त्यो मेन कारण चाहिँ त्यो हो। र उहाँहरूलाई राखिसकेपछि हामीलाई सजिलो चाहिँ के भएछ भने टोयलेट सरसफाइ भएछ, टोयलेटको धारा हराउने, नत्र भने बिहान जाँदाखेरि धारा हराउने, ट्याङ्कीमा पानी सकिरहेको हुने, यस्तो खालको स्थितिमा चाहिँ हामीले भोगेका छैनौँ।
अस्पताल हाताभरि कतिवटा टोयलेट छन् तपाईँहरूको?
टोयलेट त थुप्रै नै छन् हाम्रो, यतिवटा भनेर
थुप्रै मध्ये एउटा मात्रै चाहिँ किन ठेकदारलाई दिनुभयो?
होइन, बाहिर जुन छ, भित्रको त हाम्रो गार्डहरू हुन्छ, लक गरेको हुन्छ होइन, त्यो चाहिँ ठ्याक्क जतिखेर बिरामीहरू भिड हुन्छ त्यतिखेर सञ्चालन गरिन्छ। र वार्डहरूमा त्यतै टोयलेट छँदैछन् सबै वार्डमा, त्यहाँ पनि मान्छेहरू भइरहन्छन् हाम्रो, त्यसलाई केही पनि गरिरहनु परेन। जुन चाहिँ हाम्रो बिल्डिङभन्दा बाहिर छ, जनरल पब्लिकको लागि दिउँसो भिडभाड हुँदाको लागि भनेर हामी राखेका छौँ, त्यसमा मात्रै हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो गरेको चाहिँ दुईवटा टोयलेट छ त्यो।
भनेपछि त 1 रुपियाँको उनीहरूले 4 रुपियाँ बढी नै लिँदो रहेछन्। त्यसमा त अलिकति नियमन गरिदिनु भयो भने अलिक सहज हुन्थ्यो होला।
होइन, नियमन हामी बेला बेला नियमन पनि गरेका छौँ, उनीहरूलाई खुद्रा पैसा राख भन्ने खालको पनि गरेका छौँ। र कतिपल्ट हामी बसेर हेरेको पनि छौँ, हेर्दाखेरि उहाँहरूले भइगयो भइगयो भनेर हिँड्ने पनि धेरै हुनुहुन्छ। त्यो तपाईँहरूले पनि एकछिन बसेर हेर्नुभयो भने त्यो कुरा थाहा पाउनुहुन्छ।
होइन, भइगयो भइगयो भनेर छोडेर जानु त छुट्टै कुरा हो, तर नियतले नै 5 रुपियाँ लिनु त गलत हो नि त। फेरि
होइन, त्यो त गलत हो, त्यो गलत हो।
उहाँहरूले त एकछिन एकछिन टोयलेटमा अलिकति टाइम लाग्यो भने लङ होइन, उनीहरू 10 सम्म माग्दो रहेछ।
सोध्छन्, माग्छन्। अब त्यसमा चाहिँ उनीहरूको भनाइ के छ भने 10 रुपियाँ चाहिँ एक दिनको लङ टोयलेट सहितको भन्ने छ, सर्ट टोयलेटको 5 रुपियाँ एक दिनको भन्ने किसिमले पनि गरेका छन् उनीहरूले।
त्यति व्यवस्थापन गर्नलाई त्यति धेरै जनशक्ति लाग्थ्यो र अस्पतालको हाताभित्रै पैसा तिरेरै शौच गर्नुपर्ने व्यवस्था गरियो भन्ने अलि असुहाउँदो असुहाउँदो सुनिने हो कि अथवा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ यो?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने मेन कुरो चाहिँ हाम्रो सुरक्षाको कुरो हो र सरसफाइको कुरो हो। तपाईँहरू हेर्नुहोस्, अरू पनि टोयलेट हेर्नु न, होइन, नगरपालिकाले सञ्चालन गरेको टोयलेटहरू पनि त सरसफाइ छैन नि त, होइन। त्यसको दाँजोमा हाम्रो यहाँ सरसफाइ पनि छ, हामी त्यो निगरानी पनि गर्छौँ र धारा बत्ती को चाहिँ सुरक्षा पनि भएछ। त्यो कारणले चाहिँ हामीले गरेको हो। र अस्पताल परिसरभित्रै भन्नाले परिसरको भनौँ न बाहिर बिल्डिङ बाहिर भएको दुईवटा टोयलेटमा मात्रै हामीले युज गरेका छौँ, जहाँ चाहिँ धेरै सामानहरू चोरी हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले दुईवटालाई मात्रै गरेका छौँ। अरूतिर भित्र आएर उहाँहरूले युज गर्नु सक्नुहुन्छ, पैसा छैन भनेर टोयलेट गर्न जान नपाउने भन्ने खालको स्थिति चाहिँ छैन। टोयलेट धेरै छन्, अरू टोयलेट पनि जान सकिन्छ।
ठिक छ। अनि अर्को विषयवस्तु चाहिँ यो चुरोटका ठुटै ठुटा अस्पतालको हाताभित्र मजाले देखियो। यो कतिको सुहाउँदो विषयवस्तु हो फेरि यो चाहिँ?
चुरोट चाहिँ अब कस्तो छ भने हामी भवनभित्र चाहिँ हामी चुरोट खान दिँदैनौँ, त्यो चाहिँ अब नो स्मोकिङै भनेका छौँ हामीले। र कोही चुरोट खाने छ भने उहाँहरूलाई बाहिर जानुहोस् भनेका छौँ। त्यही सन्दर्भमा या त उहाँहरू बाहिर कम्पाउन्डको कुनै एकान्त ठाउँमा गएर चुरोट खानुहुन्छ अथवा बिल्डिङको माथि छतमा गएर चुरोट खानुहुन्छ, त्यो चाहिँ प्रोभिजन दिएको छौँ हामीले। पुरै रोक्न चाहिँ सकेका छैनौँ, किनभने कोही कस्तो कोही कस्तो खालको भिजिटरहरू आउँछन्, बिरामीहरू आफ्नो किसिमको हुन्छ र उनीहरूलाई त्यो टेन्सन भएको बेलामा होला चुरोट खाने मान्छेले बढी चुरोट पनि खान्छ। त्यो हिसाबले पनि चुरोट पुरै ब्यान्ड भनेर चाहिँ तिम्रो आफन्त नल्याऊ भनेर हामी रोक्न त सक्दैनौँ। अथवा उसले चुरोट खानलाई चाहिँ म हस्पिटल कम्पाउन्डभन्दा बाहिर जान्छु चुरोट खाएर आउँछु भन्दाखेरि उसको यहाँ बिरामीलाई फेरि तुरुन्तै हेर्नुपर्ने स्थितिमा के हुने भन्ने हिसाबले हामी भवनभित्र खान नदिने र भवनको या त छतमा जानुपर्ने या त भवन बाहिर कतै चौरीतिर गएर खाने व्यवस्था गरेका छौँ।
तपाईँको यो भनाइले त धुमपानलाई प्रोत्साहन गरे जस्तो लाग्दैन?
होइन, प्रोत्साहन होइन, अब धुम्रपान चुरोट खाऊ भनेको छैनौँ हामीले, चुरोट यहाँ बिक्री वितरण हामी गर्दैनौँ। कोही खान्छ भने यहाँभित्र नखाऊ बाहिर गएर खाऊ भन्ने मात्रै हो, प्रोत्साहन होइन यो।
अस्पतालको भर्याङमा फेला परियो ठुटाहरू,
भर्याङमा त कसैले त्यो कहिलेकाहीँ हुने कुरो छुट्टै हो, तर भर्याङमा बसेर चुरोट खान पाइँदैन, त्यो एकदम प्रष्टै हो।
तर त्यहाँ थुप्रै ठुटा छन्, एक दिन मात्रै खाएका ठुटा होइनन् ती, त्यो त पहिलादेखि त्यहाँ नियमित रूपमा खाँदा रहेछन्।
कुनै हाम्रो यहीँ भित्रैको भर्याङमा छ र त्यस्तो त नहुनुपर्छ।
ए हजुर, यही भर्याङ,
होइन, त्यो यस्तो पनि हुनसक्छ, तपाईँको फोहोर फाल्ने सन्दर्भमा झरेको हुनसक्छ त्यो, नत्र भने त्यहाँ बस्नु पाइँदैन, किनभने हाम्रो गार्ड पनि त्यहाँ सँगै हुन्छ, त्यहाँ बसेर चुरोट खान दिँदैन।
यो सिँढी चढ्ने भर्याङ चाहिँ होइन, त्यो व्हिल चेयर जाने भर्याङ हुन्छ नि, अलि स्ल्याब खालको,
हजुर, त्यसो होइन, यस्तो हुन्छ फोहोरहरू ल्याउने लाने क्रममा खसेको हुनसक्छ, अथवा त कसैले भनौँ न लुकाएर पनि त्यस्तो गरेको हुनसक्छ नि त, लुकाएर हतार हतार चुरोट खाएर फ्याँकेको पनि हुनसक्छ, त्यो त छुट्टै कुरो हो।
त्यो बगाइदा बसेर खाएर प्रोफेसनल तालले निभाएर हिँडेको छ क्या, त्यो खसेको होइन सर, त्यस्तो भन्नुभयो।
होइन, कोही त्यसो त्यो बदमासी कसैले बदमासी नै गरे होला, नत्र भने हामी हेरिरहेको हुन्छौँ, हाम्रो गार्डहरू घुमिरहेको हुन्छ, सहज रूपमा चाहिँ त्यो हामी दिँदैनौँ।
हामीले 2-3 दिनदेखि फलो गरिरहेछौँ त्यसलाई, त्यो सरसफाइ समेत भएको छैन। एटलिस्ट सरसफाइ भयो भने पनि खानेले त खाइहाल्यो, गलत सन्देश त बाहिर जान्थेन।
थिएन होला, त्यो हामी हेर्छौँ, त्यस्तो रहेछ भने हामी हेर्छौँ, त्यो पनि
अब अर्कोचोटि आउँदाखेरि त सफा हुन्छ।
सफा हुन्छ, सफा हुन्छ।
हस्, यहाँलाई धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अस्पतालको वास्तविक यथार्थ र अस्पताल प्रशासनको जवाफ सुनिसकेपछि अब तपाईँलाई केही भन्न मन छ? कृपया त्यसको लागि तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र अरू यस्तै अन्य सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।